पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले बंगाल विश्वव्यापी व्यापार शिखर सम्मेलनबाट चिया बगानमा टी टुरिज्मलाई बढावा दिन 15% जमिनदेखि बढाएर 30% सम्म जमिनमा टी टुरिज्म गर्न सक्ने घोषणा हिज 5 फरवरी 2025 को दिन गरेकी थिइन्।
The tea garden, the land is available where tea plantation is not there. We are allowing instead of 15%, 30% for hotel business, for commercial utilization, for tourism purpose, for ecotourism purpose, so that you can build up your
मुख्यमन्त्रीद्वारा यो घोषणा हुन साथ दार्जीलिङ पहाडका राजनीतिक दलहरूले यसको विरोध जनाउन थालेका छन्। दार्जीलिङ जिल्ला चिया बगान श्रमिक संगठनका सभापति समन पाठकले यस घोषणाको घोर विरोध जनाउँदै यसलाई रोक्न सडकमा ओर्लने समेत चेतावनी दिएका छन्।
हिजो मुख्यमन्त्रीले बङ्गाल ग्लोबल बिजनेस समिटको सेसनमा चिया बगानको 30% जमिन बिजनेस पर्पजको लागि दिने जुन घोषणा गर्नुभयो, त्यो सबैभन्दा घातक घोषणा हो। किनभने 15% जमिनले जस्तो प्रकारको चिया बगानको टोटल डेमोग्राफीलाई चेन्ज गरिदियो, त्यहाँ बस्ने वर्कर्सहरूलाई उच्छेद गर्ने जुन प्रक्रिया सुरु भयो अनि ठुलो क्यापिटलहरू पसेर हाम्रो जुन प्रडक्सन सेक्टरलाई जुन प्रकारले हानि गरायो, यसले गर्दाखेरि यसको इकोनोमी, यसको इम्प्लोइमेन्टमा सबभन्दा ठुलो आघात भएको छ। 150-200 वर्षदेखि बस्ने वर्करहरूलाई उनीहरूको जमिनको अधिकार दिँदैनन्, अहिले पनि दिँदैनन्। त्यो 5 डेसिमलको पछि अस्तिदेखि हामीले भन्दैछौँ, 5 डेसिमलको पछि कुनै एउटा ठुलो षड्यन्त्र छ। अहिले बुझ्दैछु त्यसको ठुलो षड्यन्त्र हिजो खुलासा भयो। र यो षड्यन्त्रले के गर्यो भने 5 डेसिमलको कुरा गर्दा गर्दै 30%मा नै मोटामोटी 15%मै 150 एकड दिँदै थियो भने 30% त्योभन्दा डबल हुन्छ। अर्थात् चिया बगानलाई आस्ते आस्ते बिस्तारो बिस्तारो चिया बगानलाई सम्पूर्ण ध्वंस गर्ने, इन्डस्ट्रीलाई ध्वंस गर्ने अनि यो जुन मूल इकोनोमी छ यसले इम्प्लोइमेन्ट जुन जेनेरेट गरिरहेको छ त्यसलाई नै आघात गर्ने प्रचेष्टा हो। यो जुन यसमा म्यानेजमेन्टको पनि एउटा ग्रिन सिग्नल छ र म्यानेजमेन्टले पनि चाहन्छ कि सबै बगानहरू अहिले जबरजस्ती सिक देखाएर यसरी अरू अरू पर्पजमा कन्भर्ट गर्नु भनेर। र यो जुन कन्भर्सनको कुरा गर्यो यो सबभन्दा घातक हो। अनि हामी यसको लागि सम्पूर्ण ट्रेड युनियन हामी एउटा बगानमा एउटा गाछ पनि उखाल्न दिँदैनौँ। हामीले हाम्रो पुर्खाले कष्ट गरेर एउटा इन्डस्ट्री बनाएको छ, यो इन्डस्ट्रीलाई ध्वंस हुन दिँदैनौँ। यसलाई अपडेट गर्नुपर्छ, यसलाई अझै वैज्ञानिक तरिकामा लानुपर्छ, त्यसमा हामी सहमति छ। तर यसलाई उखालेर यहाँ होटेल हुन्छ 5 स्टार 7 स्टार, त्यसलाई हामी कुनै पनि हालतमा मन्जुर गर्दैनौँ। यसको लागि बृहत्तर आन्दोलनमा हामी उत्रिन्छौँ।
टी टुरिज्मले चिया बगानका श्रमिकहरूलाई केही फाइदा गर्दैन, त्यसैले मुख्यमन्त्रीको यो घोषणाको हामी विरोध गर्छौं भन्दै क्रामाक्पा पार्टीको पक्षबाट सुनिल राईले बताएका छन्।
यस्तो हो नि, 15% बनाएर 20% बनाऊ, 40% बनाऊ, तर टी गार्डन एरियामा चाहिँ सम्भव नै हुँदैन।
हजुर।
एक नम्बर चाहिँ टी गार्डनको भूमिहरू है, 15% भूमिहरूलाई उयो गरेर त्यहाँनिर इन्डस्ट्री ल्याउने, के गर्ने, बनाउने कुरो त्यो सम्भव छैन।
हजुर। उहुँ,
अन्त हामी चाहिँ के भन्छौँ भने इन्डस्ट्री भनेको एउटा टी इन्डस्ट्री भनेको यो अलग्गै यसको गरिमा छ है।
उहुँ,
टी इन्डस्ट्रीलाई बचाइराख्यो भने यहाँको पहाडको इकोनोमिकको धरातलै टी इन्डस्ट्री भएकोले गर्दा टीलाई नै फोकस गर्नुपर्छ।
उहुँ,
अहिले अब होमस्टे दुनियाँभरको खोल्दैछ त, अन्त होमस्टेबाट के कति मान्छेहरूले आफ्नो जीविका उपार्जन गर्दैछ त्यो त देखिरहेको छौँ त।
उहुँ, उहुँ, उहुँ,
सबैमा टुरिज्म सम्भव हुँदैन नि।
उहुँ,
टी टुरिज्म भन्यो, 15% भूभाग उसलाई दिन्छु भन्यो, त्यो दिएर कहाँ चाहिँ के चाहिँ भएको छ? कुनै टी इन्डस्ट्रीमा चाहिँ कुन चाहिँ उयसले चाहिँ 15% भूभाग दिएर चाहिँ कुन चाहिँ श्रमिकलाई चाहिँ फाइदा भएको छ?
उहुँ,
श्रमिकहरूलाई केही पनि फाइदा छैन यो 15% 30% जति पनि दिए पनि है।
उहुँ,
तर यहाँ चाहिँ फाइदा चाहिँ बाहिरको व्यापारीहरूलाई ज्यादा हुँदैछ।
ओके।
बाहिरबाट मान्छे आउँछ, टी गार्डनको जग्गा सस्तोमा पाउँछ, त्यहाँनिर होमस्टे ठुल्ठुलो होटल मोटल खोल्छ, बनाउँछ है।
उहुँ, उहुँ,
अनि ती टुरिज्मले त्यो श्रमिकहरूलाई नै त्यो बाहिरको जस्तो क्या, बाहिर गएको जस्तो, जस्तो तलतिर कतिवटा छ रेसोर्टहरू ठुल्ठुलो बनायो, तर त्यहाँनिर कालो मान्छे भित्र पस्नु नहुने, श्रमिकहरूले चाहिँ उनीहरू त्यो टुरिज्महरूलाई देखाउनुको लागि आफ्नो एकदम शिकार पाटार गरेर पत्ती टिप्नु पर्ने, मुनलाइट चिया भन्छ, मुनलाइट चिया भन्दै राति 12 बजीतिर पुल्ठो बालेर पत्ती टिपेर देखाउनु पर्ने।
उहुँ, हजुर। उहुँ,
यो त एउटा एकदम यो स्वाङ स्वाङ भन्छ नि नेपालीमा शुद्ध उयसमा है, यो उयस मात्रै हो कि, तर फाइदा चाहिँ केही पनि छैन। र हाम्रो भनाइ चाहिँ के भने टी टुरिज्म होइन है, टीलाई नै प्रमोट गरेर जति पनि बन्द भएको बगानहरू छ त्यसलाई खोलिदेऊ, खोलेर राम्रो एक्सपिरियन्स मालिकलाई देऊ है। अनि टीलाई चाहिँ राम्रोसँगले अगाडि बढाएर कति कति बाहिरको टीहरूले एफेक्ट परेको छ भने बाहिरको टी रोक्ने कोसिस गरेर र टी गार्डनलाई नै चाहिँ राम्रोसँगले स्याहार सुसार गऱ्यो भने यहाँ टुरिज्म लाउने कुनै उयो आवश्यकता पर्दैन जस्तो लाग्छ हामीलाई चाहिँ टीमा चाहिँ।
तर जुन चाहिँ अब एकापट्टि सरकारले ल्यान्ड राइट दिने कुरा पनि छ है, अर्कोपट्टि यो अब जो लिज चलाइरहेको छ उहाँहरूलाई अझै बढाएर 15% दिने कुरा पनि हिजो मात्र सुनियो है। तर जो जति पनि दार्जिलिङ पहाडको जो पनि यो पक्षधर छ पर्दापट्टा यो जुन चाहिँ सर्वे हुनुपर्छ भन्ने पक्षका पार्टीको भनाइ छ कि अब झन् हामीले सर्वे गर्नुपर्छ यो कुरा, किनभने हामीले हाम्रो जमिन बचाउने टाइम यही हो भन्ने पनि उहाँहरूको एउटा आर्ग्युमेन्ट छ नि, त्यसलाई कस्तो प्रकारले लिनुहुन्छ तपाईँले?
सर्वे चाहिँ यस्तो है भाइ, कुनै पनि जग्गामा अब जस्तो एकाउन्ट ल्यान्ड एक्विजिसन एक्ट अनुसार चाहिँ अब राज्य सरकारको अधीनमा हुन्छ भूमि है।
हजुर।
अनि हामीले चाहिँ 2021तिरै 21-22मै हाम्रो एउटा टोली गएर, फोरमको टोली गएर केन्द्र सरकार समक्ष हामीले पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा आफ्नो रिपोर्ट राखिसकेका छौँ।
हजुर।
अनि पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले पनि त्यो रिपोर्टलाई उयो कदर गरेर यो भूमि चाहिँ तपाईँको जति पनि पहाडको चियाबारीहरूको भूमि छ यो चाहिँ श्रमिकहरूको पैतृक सम्पत्ति भनेर स्वीकार गरिसकेको छ र यसलाई चाहिँ उनीहरूलाई दिनुपर्छ भनेर उनीहरूले त्यो एउटा बिल बनाएको छ। त्यो बिल तपाईँहरूले इन्टरनेटमा हेर्नु सक्नुहुन्छ है। Parliamentary standing committee report on Darjeeling tea भनेर लेख्यो भने, टी वर्कर्स भनेर लेखेर तपाईँले इन्टरनेटमा खोज्यो भने त्यहाँ 171 पन्ने रिपोर्ट पाउँछ त्यहाँ। त्यो सबै पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा हामीले बुझाइसकेको छौँ। सरकारले, केन्द्र सरकारले स्वीकार गरिसकेको छ यो भूमि चाहिँ तपाईँको श्रमिकहरूको पैतृक भूमि हो। र यहाँ चाहिँ कसरी चाहिँ अब 5 डेसिमल मान्ने, यो त मान्ने कुरै आएन होइन।
होइन, यो 5 डेसिमलको कुरा होइन, उहाँहरूको भनाइ चाहिँ 5 डेसिमलको कुरा होइन, तर जति छ त्यति जमिन चाहिँ सर्वे गर्नु चाहिँ पहिला देऊ भन्ने मात्रै उहाँहरूको भनाइ छ नि।
होइन, सर्वेमा त अब हाम्रै पक्षको कुरा गर्नु हो भने चाहिँ सिपिआरएमले चाहिँ सर्वेको विरोध गर्दैन भाइ। सबै जमिन तर सर्वे गर्नु पर्यो, जम्मै टोटली जमिन सर्वे गरेर होइन रिपोर्ट बनाएर उनीहरूले सबै जमिनको पट्टा दिनुपर्छ।
हजुर।
र हामीले मुख पनि अहिलेसम्म नखोलेको कारण पनि त्यो हो।
ओके।
पहिला हामी बुझ्छौँ, सरकारी पक्षमा बुझ्छौँ है वास्तविकता के हो। अब पट्टा उनीहरूले के दिन्छ, जम्मै जमिनको दिन्छ कि 5 डेसिमल दिन्छ? अब नोटिफिकेसन हेऱ्यो भने त फेरि 5 डेसिमलकै जमिनको नोटिफिकेसनलाई नै उता 12 तारिककोमा पनि जोडेको छ नि त भाइ। एउटा कन्फ्युजन छ क्या, 5 डेसिमलै दिनुको लागि नि यो सर्वे भएको भन्ने चाहिँ अब बुझ्नेले बुझिरहेको छ।
हजुर। हजुर।
तर हामी चाहिँ के चाहन्छौँ भने सर्वे गर त जम्मै जमिनको सर्वे गर, तर तपाईँले पहिला नोटिफिकेसन निकाल्ने कि जम्मै जमिनको हामी पर्जापट्टा दिन्छौँ भनेर नोटिफिकेसन गरेर उनीहरूले सर्वे गर्छ भने हाम्रो भन्नु केही छैन, स्वागत छ।
ए भनेपछि यतिकै यही आजको सिचुएसनमा तपाईँहरू सर्वे गर्नु दिनुहुन्न, मान्नु हुँदैन?
मान्दैन त्यो 5 डेसिमलको त्यो कन्फ्युजनमा चाहिँ हामी मान्दैन। तर जम्मै जमिनै यदि दिन्छौँ हामी पट्टा दिन्छौँ भनेर नोटिफिकेसनमै लेखेर 5 डेसिमल होइन हामी जम्मैको सर्वे गराउँछौँ, जम्मैको जमिनको पट्टा दिन्छौँ भनेर नोटिफिकेसन गऱ्यो भने हामी स्वागत गर्छौँ भाइ।
ए ओके। तर मुख्यमन्त्रीको हिजोको अनाउन्समेन्टले त अझै जतिभन्दा छिटोभन्दा छिटो सर्वे गराउनुपर्छ भन्ने चाहिँ पक्षका पार्टीहरूको बयान छ नि। सपोज भोलिको दिनमा यो 30%मा आफूमा रहेको त्यो जमिन पनि त्यो 30%मा पर्न जान्छ, त्यसैले आफ्नो जग्गा चाहिँ सेफ राखिहाल्नुपर्छ, त्यही भएर सर्वे गरिहाल्नुपर्छ भन्ने उहाँहरूको चाहिँ भनाइ छ नि।
होइन त्यो होइन, हाम्रो त्यही त हामी डिस्कस गर्दैछौँ कि पहिला सरकार समक्ष अलिक चाप दिनुपर्छ सबै मिलेर है।
हजुर।
जम्मैको सर्वे गर्छौँ भने हाम्रो सबै जमिनको पर्जापट्टा दिन्छु भनेर नोटिफिकेसन निकाल, जति जति जमिनको छ त्यो दिन्छ भनेर नोटिफिकेसन निकालेर सर्वे गर भनेर हामीले सरकारलाई प्रेसर दिनुपर्छ।
ओके।
अब यसको निम्ति अब भोलि पर्सि एउटा मिटिङ पनि राखिँदैछ यो अजयजीको उयसबाट है, अनि हामी जुन ट्रेड युनियनहरू पनि बिचमा सल्लाह गर्छौँ क्या यो विषयमा, सल्लाह गरेर सरकारसँग बातचित गरेर हुँदैन भने अब आन्दोलनमा उत्रिनु पर्छ हाम्रो जमिनको लागि।
ज्यू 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 ज्यू।
त्यो हो कुरा चाहिँ।
हजुर, अब सिपिआरएम पार्टीको मात्रै कुरा गर्नु हो भने मुख्यमन्त्रीको बयानलाई चाहिँ तपाईँहरूले स्वागत गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ?
हामी त सिधै विरोध गर्छौँ भाइ, यो टुरिज्मको पक्षमा चाहिँ हामी चाहिँ छैनौँ, यो टुरिज्म पक्षमा चाहिँ।
ओके।
यसका साथै यो 30%बाट आफ्नो जमिन जोगाउनु हो भने झट्ट चिया श्रमिकहरूले हाल चलिरहेको जमिनको सर्वे गर्न दिनपर्छ, नत्र चिया श्रमिकहरूले ठूलो नोक्सानी भोग्न पर्छ भन्ने बागोप्रामो पार्टीको पक्षबाट एसपी शर्माको भनाई रहेको छ।
जुन चाहिँ हिजो राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले जुन चाहिँ त्यो बिजनेस ग्लोबल समिटमा जुन चाहिँ अनाउन्समेन्ट गर्नुभयो नि,
हजुर
अब 15% जतिले चलाउँदै थियो त्यसलाई बढाएर 30%सम्म दिने भने टी गार्डन लिजलाई, जसले लिजमा चलाइरहेको छ गार्डन, उहाँहरूलाई अझै यो टुरिज्म पर्पोजको लागि अझै चलाउनु दिने पनि, यो विषयमा तपाईँहरूको तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर
किनभने तपाईँले धेरै दिनदेखि यो टी गार्डन इस्युमा बोलिराख्नु भएको छ है, के भन्न चाहनुहुन्छ यो?
हजुर। यसो हो, यो टी टुरिज्म पोलिसी 2019देखि लागू भएको अनि यो अहिले अनगोइङै छ, चलिरहेकै छ।
हजुर।
अनि टी टुरिज्म पोलिसीमा जति पनि गार्डनको त्यो सरप्लस ल्यान्डहरू युज गर्छ त्यो खासमा म्यानेजमेन्ट र राज्य सरकारको सहमतिमै चलिरहेको छ। त्यसमा तपाईँ र हामीले खासै स्टेक होल्डरको रूपमा डिसिजन मेकिङमा त्यस्तो रोल छैन प्रशासनिक रूपले है।
हजुर हजुर।
अब त्यसैले गर्दाखेरि अब यो 30% बढायो भने पनि सबैभन्दा पहिला तपाईँ र हाम्रो जिम्मेवारी के हुन्छ भने श्रमिकहरूले आफ्नो अधीनमा चाहिँ कति जमिन राखेको छन् त्यति जमिनलाई चाहिँ यो टी टुरिज्म पोलिसीदेखि जोगाएर छुट्याएर राख्नुपर्ने हो। त्यसैले गर्दा अब यो टी टुरिज्म पोलिसीकै कारण पनि श्रमिकहरूले सर्वे गराएर सरकारलाई बताउन सक्नु पर्यो कि यति जमिन चाहिँ मेरो हो, यो जमिनमा चाहिँ यो पोलिसीहरू लागू नहोस् भन्ने। अनि सर्वे अब झन् इम्पोर्टेन्ट भयो
तपाईँहरूले चाहिँ सर्वेलाई एकदम इम्पोर्टेन्स दिनुहुन्छ यो अनाउन्समेन्टले गर्दा?
होइन। जस्तै अब 30%बाट चाहिँ कुन चाहिँ 30% त हामी जहाँ बसिरहेका छौँ, हामीले जहाँ खेती गरिरहेका छौँ त्यो जमिन छोडेर हेरोस् न सरकारले।
हजुर।
अनि सरकारले पनि त्यसकै निम्ति चाहिँ कुन बगानमा चाहिँ कति श्रमिकले कति ठाउँ ओगटेको रहेछ, कुन जमिन चाहिँ उहाँहरूको रहेछ भनेर सरकारले सर्वे गर्दैछ।
ओके।
यो पोलिसीले हामीलाई त्यति बेला असर गर्छ जति बेला हामीले चाहिँ आफ्नो जमिन सर्वे नगरिकन छुट्टै पाराले बसिबस्छौँ। त्यति बेलासम्म सरकारले कुनै पनि जमिन सरकारकै अधीनमा छ, टी गार्डनको म्यानेजमेन्टको एनओसीको हिसाबले त्यसलाई युज गर्नु सक्छ।
ओके।
तर यदि हामीले सर्वे गराएर अलरेडी सरकारबाट लिखित रूपमा यति जमिन चाहिँ हाम्रो है, यो दागमा यति मतलब अंशको परिमाण चाहिँ हाम्रो जमिन हो भनेको छौँ भने हामी सुरक्षित छौँ। उदाहरण, म हिजो मात्र छोटा पुबुङ चिया कमानमा गएको थिएँ, त्यहाँ त सर्वे गराइवरी पट्टा पाइ पनि सकेका छन्।
ओके।
अब उहाँहरू सुरक्षित छन्। अब उहाँहरूलाई यो टी टुरिज्म पोलिसीमा 30% गरोस् कि 40% गरोस् फरक पर्दैन। त्यसरी आफ्नो ओगटेको जमिन चाहिँ सुरक्षित बनाउन, त्यसले गर्दाखेरि यो 30-40ले हामीलाई खासै फरक पर्दैन, सुरक्षित बनाएको छौँ भने चाहिँ।
ओके। तर अन्य अन्य ट्रेड युनियनले त विरोध गरिरहेको छ नि, यो 5 डेसिमलको जुन चाहिँ थियो यो उदाङ्गो भयो गभर्मेन्टको पोलिसी भन्ने एउटा।
होइन, त्यही त भन्छु, यो 5 डेसिमल भन्ने कुरा नै अफवाह हो। किनभने म अहिले भर्खरै मात्र पनि हिजो गएको थिएँ छोटा पुबुङको, त्यसको कतिपय डिटेल्सहरू म सार्वजनिक गरिदिँदैछु अहिले नै। अनि गर्दाखेरि त्यहाँ 5 एकरसम्म जमिन पाएको छ चिया कमानमै। चिया कमानमा प्रत्येक फ्यामिलीले एक एक एकरसम्मको सिलिङमा 5जनाले 5 एकड गरेर डिभाइड गरेको छ। भनिसकेपछि हामी समक्ष त उदाहरण छ, सरकारले जमिन दिएको छ, जिटिए प्रमुख अनित थापाले जमिन दिलाउनु भएको छ, त्यो पनि 5-5 एकरसम्म दिलाउनु भएको छ, उदाहरण छ हामी समक्ष। अनि हामी किन 5 डेसिमलको अफवाह गरेर राजनीति गरेर श्रमिकहरूलाई अझै श्रमिकहरूको भविष्य अन्धकारमा हाल्ने? प्रश्न त त्यो छ। अब
तर तपाईँले जुन चाहिँ भन्नुहुँदैछ सर्वे गरायो भने हामी सेफ छौँ, टी गार्डन वर्कर्स सेफ छ भन्नुहुँदैछ, तर बाइचान्स सर्वे गरेको जमिन पनि त्यो 30%मा पर्नु गयो भने?
हजुर होइन, सर्वे गरेपछि तपाईँलाई दाग नम्बर दिन्छ, सर्वेको फर्मेट कसरी हुँदैछ भन्ने चाहिँ सर्वे गराएर अहिले जस्तै हामीले त मुखले भन्दैछौँ नि, यहाँदेखि त्यहाँ परसम्म हाम्रो जमिन भन्दैछौँ है, तर त्यो सरकारी रेकर्डमा कुन दाग नम्बरमा परेको छ होइन, त्यसको मौजा कुन म्याप छ र तपाईँको एक्ज्याक्ट परिणाम मतलब त्यसको परिमाण 10 डेसिमल हो कि 25 डेसिमल हो कि 41 डेसिमल हो, तपाईँ र हामीले क्लियरली भन्न सक्दैनौँ जबसम्म सर्वे हुँदैन।
हजुर हजुर हजुर।
सर्वे गरेपछि सरकारले तपाईँको नाममा यो व्यक्तिको चाहिँ यति दाग नम्बरमा यति परिणामको चाहिँ परिमाणको चाहिँ जमिन रहेछ भनेर लेखेर दिँदैछ। गर्दाखेरि तपाईँले त क्लेम गर्ने ग्राउन्ड बन्यो लेखी सर्वे गरेपछि। सर्वे नगर्दाखेरि त तपाईँको क्लेम गर्ने कुनै आधिकारिक ग्राउन्डै छैन।
अनि त्यसले गर्दाखेरि जब यो टी टुरिज्म पोलिसी यस्तो मात्रै होइन, अब युएलपिन पनि आउँछ भविष्यमा। 2 वर्षभित्र सरकारले ड्रोनले सर्वे गरेर यो युएलपिन बनाउँदैछ भू आधार। अनि त्यति बेला त झन् कोर्टमा पनि केस जाँदैन, हामीले क्लेम गर्ने ग्राउन्ड पनि हुँदैन। त्यसले गर्दा अहिले यो जमिन सम्बन्धी जति पनि विषय छ हामीले चाँडो चाँडो गऱ्यौँ भने मात्रै हाम्रो जमिन सुरक्षित रहन्छ।
ओके।
अनि सबैलाई आग्रह गर्न चाहन्छु।
तर यो त तपाईँको बुझाइ हो नि त, तपाईँहरू त श्रमिकले जमिन पाउनुपर्छ भन्ने पक्षको पक्षधारहरू हुनुहुन्छ है।
हजुर हजुर,
तर त्यो जुन चाहिँ नोटिफिकेसन निक्ल्यो, नोटिफिकेसनमा यस्ता कुराहरू कुनै केही केही उल्लेखितै छैन नि त।
होइन, नोटिफिकेसनमा दुईवटा कुरा छ, म तपाईँलाई त्यही भन्छु। नोटिफिकेसनमा as is where is without any limitation भनेको छ। अनि जिटिए क्षेत्रको निम्ति मात्र यो छ है। धेरैले त्यो एसओपीको कुराहरू गर्छन् होइन, दुनियाँ कुरा गर्छन्, तर त्यो भनेको इन्टायर नर्थ बेङ्गलको टी गार्डनहरूको लागि हो। जिटिए क्षेत्रको निम्ति सर्वेकै बेग्लै प्रावधान छ भने एसओपी पनि बेग्लै छ होला।
हजुर।
अनि त्यसैले गर्दा जिटिए क्षेत्रमा 5-5 एकरसम्म जमिन पाएको उदाहरण छ हामी समक्ष, छोटा पुबुङ छेउमै छ। त्यसले गर्दा हामी समक्ष त उदाहरण पुरै छ, तर हामी कतै न कतै यसलाई त्यो कन्सपिरेसी थ्योरीमा जाँदाखेरि मात्रै पब्लिकलाई मिसलिड गर्दैछौँ। अदरवाइज हामी समक्ष सर्वे पनि टोटल जमिनकै हुँदैछ, अनि पट्टा दिएको पनि पुरै जमिनको पट्टा दिएको पनि उदाहरण छ हामी समक्ष। अरू के चाहियो हामीलाई भन्नुहोस्?
भनेपछि आजको यो मुख्यमन्त्रीको अनाउन्समेन्ट पछि तपाईँ भन्नुहुन्छ कि यो सर्वे गराउनु एकदम जरुरी भयो अब।
मुख्यमन्त्रीको यो एनाउन्समेन्ट पछि चाहिँ त्यसलाई मात्र फरक पर्छ जसले सर्वे गराएको छैन। जसले सर्वे गराइसकेको छ उसलाई केही फरक पर्दैन, ऊ आत्तिने काम छैन।
ओके।
त्यसैले गर्दा जमिन सुरक्षित राख्ने हो, आफ्नो अधीनमा रहेको भने सर्वे गराएर एउटा तपाईँले आफ्नो कमसेकम सरकारी दस्तावेज बनाउनुहोस्, म त त्यही भन्छु।
हुन्छ, हस्, thank you, thank you very much तपाईँको।
हुन्छ, धन्यवाद, धन्यवाद।
हस्, thank you, हस्।